बाङ्गे बजार चोक भनौँ न।
आउनुहोस् न तपाईँ, भन्नुहोस् त, बोल्नुहोस्।
ल म बस्छु नि त उसो भए।
ल काकालाई।
आफै बोल्दा भयो। यो माथिको आरसी अफिस घुमाउँदै ट्याक्क।
बोल्नु बोल्नु गफ गर्दै।
खोइ आरसी अफिस देखिएन त्यो माथिको?
के अफिस अरे?
ऊ त्यो आरसी अफिस देखिँदैछ?
ऊ त्यो छेउको?
अँ।
त्यो छेउको चाहिँ अलिकति तान्नै पर्छ है।
नतान्ने
यो बस्ती त यहाँ तपाईँको माथिसम्म पो थियो त बस्ती। बिर्खजी बस्ती त माथिसम्म पो थियो त।
हजुर हो नि।
छेत्री बाहुनहरूले गाई ल्याएको।
त्यो उयो माथिको देखिने आरसी अफिस होइन, त्यो माथि भयो, माथि बाङ्गे नै भइहाल्यो माथि
यो बाटो माथि चाहिँ कहाँ जान्छ?
यो खुनारी चोक,
खोतमारी
ए
खुनारी चोक जाने बाटो यही हो, मूल बाटो। अब यता पनि अब सेक्टर कति हो यो?
एकछिन नै। अब
यता बी।
सेक्टर ए त्यता, सेक्टर बी यता, सेक्टर डी यता, सेक्टर सी त्यता
यो बाटोले छुटाउने हो?
यो आरसी अफिस देख्यो भने उनीहरूले छुट्याइहाल्छ।
ए
हो। त्यस्तो पोइन्ट पोइन्ट चाहिँ भन्दिनँ क्या, त्यसो त उनीहरूले अनुमान हुन्छ त। नत्र
यता बी हो।
बी पस्यो।
गाउँ गाउने बाटो त्यस्तै त्यस्तै देख्छ। त्यो गाई पनि खिच्दिनँ किनभने गाई चराउनु भएको रहेछ भन्ने हुन्छ।
यो माथिको बाङ्गे बजारमा पनि खिच्नु भन्दै थियो, अहिले जानुपर्छ।
कहाँ माथि?
उयो माथि
कता गाई उँधो हो कि बगरतिर? यता हुल्नु दिँदैन। को छ अहिले यहाँनिर? यो कटहरहरू कोलाहरू कसले खान्छ?
बाङ्गेको घर पिपल
राति राति काटेर लानु लगिन्छ बेला त लानु लानु
आखिर बनलाई केहीले पुगेन, यो सँगारे बन हो।
हो। अनि काले नै रहेछ, अनि काले बन्द रहेछ।
तलको बिस्कुट फ्याक्ट्री चाहिँ पुगेको छ।
कुन चाहिँ बिस्कुट फ्याक्ट्री?
उयो यो देखिँदैछ नि जुन चाहिँ हो, यो चाहिँ बिस्कुट फ्याक्ट्री हो।
ए यो हो।
अब त्यहाँदेखि हामी लागिन्छ गुम्बातिर, गुम्बा जाने बाटो यो गाई जाँदा
यत्तिको कुदाएको पनि झन्डै स्पिड पो हुन्छ त भरे त।
हो र।
उमा त
ल
अल्छी सरी गर्नुपर्छ क्या यस्तो काम।
हामी जाइन्छ अब उता हस्पिटल पुगेर हस्पिटल खिच्ने होइन, तान्ने नि हामी हिँड्दै गर्छौँ, ढिलो ढिलै आउनु।
यता तल चाहिँ पर्दैन।
यता तलको लिन्छु म अब।
यो भवनहरू
यो चाहिँ रासिन बाँड्ने ठाउँ है, यिनीहरूको भनिदिनु।
ए ल ल ल,
भवनहरू
रासिन बाँड्ने ठाउँ तपाईँहरूकै रासिन। अब हिँडेर खिचेको हो, यस्तै हुन्छ नि, अलिअलि हल्लिन्छ। हजुर हुन्छ, तानिरहेछ। तपाईँहरूकै गाउँघर अहिले जीर्ण अवस्थामा पुगिसकेको छ। ल हेर्दै जानुहोस्। यहाँ पनि कुनै अफिस या घर थियो, अहिले आएर भत्किएको छ। यो तपाईहरुलाई स्वास्थ्य सम्बन्धी केही समस्या परेमा उपचार गरिने एउटा हेल्थ पोस्ट अथवा हस्पिटल भनेर जानकारी भएको छ। अब हामी जुन बाङ्गे चोकभन्दा अलि पूर्व साइड 100 मिटर अगाडि छौँ। यो जाने कहाँ बाटो हो यो चाहिँ थाहा भएन। हामी देखिरहेका छौँ अहिले पुराना केही सिमेन्ट भएका घरहरू भत्काइएको छ यहाँ। हरियाली पनि बढिरहेको देखिरहेका छौँ। यो हो तपाईहरुले नै सानोतिनो रोजगारी गरेर खाने एउटा बिस्कुट फ्याक्ट्री, बिस्कुट कारखाना, जो तपाईलाई पनि यादै होला। पहिले यहाँ निकै कामदारहरू रोजगारी मूलो थिए। आज यस्तो अवस्थामा अब हेर्दै जानुहोस् बाङ्गेको यो जुन दृश्य अहिले आएर सुनसान बनिएको छ। ल हेर्नुहोस्, जुन रमाइलो थियो पहिले, आज त्यो सुनसानमा परिणत भएको छ। यस्तै छ। अझ हामी केही पूर्वतिर लागिरहेका छौँ। दृश्यहरू सङ्कलन गर्ने प्रक्रियामा छौँ। यो तपाईहरुले प्रयोग गर्नुभएको धारा, शुद्ध पिउने धारा, शुद्ध पानी पिउने धारा हो। अहिले यहाँ एक्लै बसिरहेका छन्। केही उत्तर पूर्वतिर यो सानो खोल्सी पनि देखिरहेका छौँ। अहिले यहाँ वसन्त ऋतु सुरु हुन लागिरहेको छ, त्यही भएर केही हरियाली पातहरू बढ्न थालेको छ। चराहरूको उस्तै छ माहौल, जताततै चराहरूले गीत गुनगुनाइरहेका छन्।
थकाइ मार्ने जुन चौतारा हो, चौतारी हो। योभन्दा केही अगाडि तपाईले देखिरहनु भएको छ, त्यो मलाई लाग्छ त्यो कुनै चिहान होला, कसैको लास राखेको। योभन्दा केही अगाडि जुन मन्दिर छ, मन्दिर या त त्यो गुम्बा हुनुपर्छ। गुम्बा हो। अहिले यहाँ तस्बिर लिने बिर्ख दाइ अलि एटेन्सनमा हुनुहुन्छ, तस्बिर लिने तयारीमा हुनुहुन्छ। तपाईँ देख्दै हुनुहुन्छ। सिद्धि आउनुभयो उहाँले।
ठिकै छ। खोइ म त नामै जान्दिनँ यहाँ के के हो।
यो गुम्बामा मात्रै पुगिँदैछ, अब तलतिर किराँतको माङ्गिङतिर जाउँ।
किराँतको हो त्यो अर्को चाहिँ।
तल्लो चाहिँ किराँतको हो, यो चाहिँ यो पहिले राज। त्यो चाहिँ गुम्बा ए किराँत माङ्गिङ।
यो गुम्बा चाहिँ किराँतको होइन, यहाँ चाहिँ बुवा हो,
यो त पहिले
फेरि काट्ने बनाएको खाने
त्यो सबै कुरा त मलाई थाहा छैन, बुवा हुनुहुन्छ।
उहाँको भाइ हो कि दाइ होइन? भाइ हो। त्यहाँको वर्कर्स हिँडेर झनै मारेको छ। मैले उतासी पठाएको।
कुरा गर्दा एकजना दाइ नयाँ माराखन्।
हिरो खेल्नु जस्तै गएको थियो बाख्राको।
के यो गाई बाख्रा दान गरेको हो?
दान पनि किने, बुवाले किन्नु।
बुबा चाहिँ ढुक्कै बस्नुहुन्छ?
बुवा बस्नु।
माथिसम्मको बनाएको क्या, तान राख्ने घर बनाएको।
के? ए अँ।
यहाँनिर चाहिँ तानहरू सबै साइड लगाएर, यो त पछाडि बनाएको हो नि त।
अँ।
यहाँनिर चाहिँ ठुलो हल थियो, अनि त्यहाँनिर सब लेट्रिन बलाएर थर्काएर अनि केटाहरू राख्ने नै होइन यहाँ मन्दिरमा भनेर भन्दा उसको भतिजाहरू पनि थियो अध्यक्षको होइन। अनि जोसुकै होस् यहाँनिर ब्याजेत हुन्छ भनेर राति नै बिहानको राति नै आएर टडाकटडिक बनाइयो। केटाहरू पेन्टीमा कुदेको नि त बुदङघाट।
यहाँ खोरेको यहाँ केटा
अँ लापरवाही यता उँधो उँधो त्यस्तो हुन्थ्यो नि।
यहाँ खोला छैन मुनि?
खोल छ सानो।
ए लापरवाही भयो।
अनि लापरवाही भएर चाहिँ अनि हात्ती आयो भनेर मसँग धेरैजना नराम्रो पनि भए।
हात्ती आएपछि त अनि ठिकै भयो भन्ने होला नि त।
अनि त्यहाँदेखि चाहिँ तिनीहरूलाई हटाइएर गोर्खाले राखियो। म एक वर्ष बसेँ यहाँ ड्युटी।
अँ। कति सालको स्थापना रहेछ यो?
त्यति लेखेको छ भने निकै अगाडिको रहेछ, 52-51तिर के हो। खाइदिनु न सर अलि। म पनि त्यहाँ 3-4 दिन भयो आएको होइन।
ए
बुवा माथि जाने भन्नु हो, फेरि खै यहाँ केही मिलेको छैन अरे र फेरि फर्किनु भयो एक दिन।
लारुमा। बाउ एक्लै गएको
अहिले भाइ छ, पढ्दैछ, 8मा पढ्दैछ, स्कुल स्कुल गएको छ।
स्कुल गएको छ?
अच्छा, म चाहिँ यस्तो
तातो पानी खाने भाइ।
खाने भाइ।
तपाईँहरू दुई तिन त अलिक एउटा पातलो पातलो छ नि जेठो कि?
जेठो प्रकाश।
अनि त्यो माथि बाजु चाहिँ के हो मम्मी भएको?
हजुर। ए यो मोबाइल डाँडा।
अरू पनि खिचिदिउँ। यो मोबाइल डाँडा हो, यहाँबाट मोबाइल चलाइन्थ्यो इन्डियाको।
ए, यहाँबाट मोबाइल इन्डियाको तान्छ?
मजाले धेरै पैसा कमाइयो नि त्यो जमानामा। उता उता खोलाको पनि सट्ट बिस्तारो तलदेखि माथिसम्म तान्यो नि त। यो चाहिँ सबै मोबाइल डाँडा पैसा जान्छ है।
ओइ हो, झरी त जाँदैन।
अलि मुनि छ लभ डाँडा भन्ने यहाँ तल।
त्यहाँ चाहिँ केटाकेटी भेट हुने ठाउँ होइन, रमाइलो पो ठाउँ रहेछ त यहाँ त। लुगा धुन ओर्न त यहीँ आइन्छ होला नि।
हजुर,
लुगा धुन ओर्न त यहीँ ठिक होला नि।
लुगा धुने ठाउँ पनि यहीँ थिए, यहीँ थिए। हान भाइ, एउटा हानिदिइहाल्यो। यहाँनिर बसिन्थ्यो। यहाँको सखुवाको रुख चाहिँ ठुलो थियो, डल्लो, त्यहाँदेखि धेरै बस्थ्यो यहाँ। किन त्यति यता हानेको यो मोबाइलको
लभ डाँडा कहाँ अरे? अझै तल जङ्गलभित्र।
जङ्गलभित्र
लभ डाँडा चाहिँ के हो
लभ गराउँछ।
अनि गेट अफ डाँडा पनि छ अरे।
हजुर,